परमं तीर्थं देवानां परदैवतं पूजनीयो प्रयत्नेन वदस्व धरणीधर भनेर भूदेवीले सोध्नुभयो।
हजुर। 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 हजुर।
श्री भगवान उवाच, भगवानले बराहले बताउनुभयो, शालिग्रामे हरिक्षेत्रम हरिओम वेदमस्तके श्री विष्णु तोषणार्थाय विधिना भाषितं पुरा।
हजुर।
शालिग्राम शिला यत्र भवन्ति लोकपूजिता निम्नगा गण्डकी नाम ब्रह्मणो द्वैता सुता। सृष्ट्यादौ शतवर्षाणि विधिना मुक्तिकाश्रमे यज्ञं चकारयामास लोके धर्मार्थ हेतवे। प्राह विष्णु वरं ब्रूहि सन्तुष्टोऽहं तवार्चनात् यल्लोके दुर्लभं तस्य ददामि ते न संशय। ब्रह्मोवाच अत्रैव हरिवर्षे तु मोक्षार्थ धर्मदर्शक वरं देहि महाविष्णु मेवे मेसुताया वरो भवः। तथास्तु भगवान विष्णु संस्थितो मुक्तिकाश्रमे तपस ब्रह्मचर्येण व्रतं च नियमादिकं। गण्डकी ब्रह्मणो पुत्री मम माता भविष्यति शालिग्राम स्वरूपेण तस्या गर्भे वसाम्यहम् इति तद् वचनं श्रुत्वा गण्डकीं ते विलोकय यज्ञं पूर्णाहुतिं कृत्वा विरिञ्चि स्वपुरं ययौ। शिक्षार्थ नरदेवाय शालिग्राम स्थले स्थित षोडश कोटि वर्षाणि विष्णुस्तप चकार सः। श्री विष्णु कर्णसम्भूता कालीयद श्रुतिरूपका वामकर्णाच सम्भूता लोके मर्संगति विश्रुता।
ओहो।
एतयो तीर्थयो मध्ये शालिग्राम महागिरिं कीर्तनात् दर्शनात् प्रसाद सर्वपापात् प्रमुच्यते। तद्देवा नेत्र संजाता आश्रु माद्री च गण्डिका आश्रुयात् स्वत सन्तुष्ट माद्री माता स्वरूपता। एतयो तीर्थयो मध्ये हरिवर्ष महास्थलम हरिक्षेत्र महापुण्यम धर्मकामार्थमुक्तिदम। तपस्तप्त महाविष्णु अन्नपूर्णास्थले पुनः वर्षायां प्रातःकाले तु उदितो भास्करो इव। गण्डकी उवाच, गण्डकीले भन्नुभयो,
हजुर।
पाति सर्वोपरि यस्य भवति पतिदेवता श्रीमद् अष्टाक्षरो मन्त्र दत्तमां गुरुदेवता। जसले सर्वोपरि रक्षा गर्दछ उसलाई पति भन्दछन्।
हजुर।
मेरा पिताले मेरी छोरी बिहा गर्नुहोस् भनेर जहाँ जानुभएको थियो, श्रीमद् अष्टाक्षरी मन्त्र दत्तमाम गुरुदेवता मलाई अष्टाक्षरी मन्त्र सुनाएर मेरा गुरु हुनुभयो। बिहा गर्नुभएको थियो मेरा पिताले ब्रह्माले, तर बिहा गरेर मैले माता समान यिनको पेटमा मैले शालिग्राम स्वरूपले रहनु परेको छ, मैले बिहा गरिदिनु भन्नुभयो र श्रीमद् अष्टाक्षरी मन्त्र मलाई सुनाउनु भयो।
हजुर।
मैले मन्त्र सुने, मेरा गुरु स्वरूप हुनुभयो। मैले सन्तोषै मानेकी थिएँ, पति भए पनि मैले सेवै गर्ने हो, गुरु भए पनि सेवै गरी हो, मैले दर्शन पाउँछु, सेवा गर्न पाउँछु, जे भयो भने भयो, ठिकै भयो भनेर मैले सन्तोष मानेको थिएँ। दर्शनम सम्मुख भूत्वा सेवयामि निरन्तरम, सम्मुख मलाई दर्शन भइहाल्छ, सेवा गर्न पाइहाल्छु भन्ने यस्तो मानेको थिएँ। म भापरो नास्ति हरिदेव दुरमगत। ओ मैले भनेको, मैले सोचेको कुरा त सबै वृथा भयो। भगवान् झन् हरि झन् टाढा टाढा हुनुभयो भनेर गण्डकीले ठुलो चिन्ता गर्नुभयो। माम त्यक्ता हरिदेवेन तपस्या नित्य श्री विष्णु दुःख वियोगेन बहु गण्डकी जलम। त्यसो हुनाले यो ब्रह्माकी छोरी पनि मेरो यसको मैले शालिग्राम स्वरूपले यसको गर्भमा मैले बास गर्नु परेको छ, मेरै आमा हुन् भनेर भन्नुभएको हुनाले भगवानको चाहना जस्तो छ मैले त्यस्तै भइदिनु पर्यो भएर जो ब्रह्माकी छोरी गण्डकी हुन् ऊ त्यही 108 धाराबाट झरेको पानीमा मिल्नु भएर गण्डकी भएर बग्नुभयो।
हजुर।
विधिना रचिता कन्या वासुदेवे समर्पिता हरिदुःख वियोगेन गण्डकी तीर्थदेवता। भगवान ब्रह्माले रचना सृष्टि गर्नुभएको थियो, वासुदेव भगवानलाई समर्पित गर्नुभएको थियो। भगवानको दुःख वियोग, हरिको दुःख वियोग, दुःख वियोगमा गण्डकी तीर्थ देवता हुनुभएको छ। अन्नपूर्णमिति ख्यातम मत्स्याकारादि शोभितम। म माछा पोचा छैन भएकोमा।
हो
अन्नपूर्णमिति ख्यातम मत्स्याकारादि शोभितम नारायण तपस्थानम दर्शनाथ पापनाशनम। अन्नपूर्ण नामले प्रसिद्ध हुनुभएको र मत्स्य माछाका आकृतिले पूर्ण भएर आत्मा रहेको नारायण भगवानको तपस्थानलाई दर्शन गरेर मानिसहरूका सबै पापहरू नष्ट हुन्छन्। महालक्ष्मी जगन्माता विष्णु वक्षस्थलस्थिता लोकानाम हितकामाय मोदी सेती बहुवतु। भगवान विष्णुका वक्षस्थलमा निवास गर्ने त्यस्तै महालक्ष्मी जगन्माताले पनि विचार सोच्नुभयो के भनेदेखि ओहो ब्रह्माकी छोरी गण्डकीले पनि भगवान विष्णु शालिग्राम स्वरूपलाई आफ्ना हृदयमा राख्नको लागि गण्डकी नदी भएर बगिन्। क्या मैले पनि त नदी हुन पर्दैन, मैले विष्णुको सेवा त मैले पनि गर्नुपर्छ, संसारमा मानिसहरूको पनि सेवा गर्नुपर्दछ भन्ने त्यस्तो भावना लिएर लोकानाम हितकामाय सेती मोदी सेती बहुवतु। मोदी पनि सेती पनि दुईटा धारा हुनुभयो। वक्षस्थलमा माछा पछिको हिमालबाट पश्चिमपट्टि बगेकी मोदी, पूर्वपट्टि बगेकी सेती क्या सेती हुन्।
सेती, हजुर
मोदी सेती बहुवतु दुई स्वरूप हुनुभयो एउटी लक्ष्मीको। श्री विष्णु तन सम्भूते मोदी सेती च निर्मले सामोदी पश्चिमे जाता पूर्वे सेती विश्रुता एतयो तीर्थयो मध्ये सेतौ पुरातनम विष्णुकाशी हरि क्षेत्रे आमधाम सप्तम प्रयानथ महाविष्णु पद्मनाभ सनातन लक्ष्मीकान्त जगन्नाथ यत तिष्ठति सर्वदा मध्यार्थम मोक्षदात्री च मोक्षादि मध्य परमानन्द रूपक आइति उपसर्गेण परमात्मानुभावज। त्यो मोदी भएका छ नि उता, हो त मोदीको नाम बताउँछ।
हजुर हजुर
मोदी भन्नाले मोक्ष दिनेवाली भन्ने यस्तो नाम हो मोदी।
ए
हरिणा समोदते भन्दैन, शिवेन समोदते हरिणा समोदते भन्छ नि, मोक्ष पाउने मोक्ष दिनेवाली हुन्।
हो म जते हजुर हजुर
मध्यार्थम मोक्षदात्री छ परमानन्द रूपक आइति उपसर्गेण परमात्मानुभावज ज्ञान भक्ति सहित, ज्ञान भक्ति वैराग्य सहितको मोक्ष अरे।
हजुर हजुर हजुर।
त्यस्तो मोक्ष ओ मोदी भन्नाले त्यस्तो मोक्ष दिनुहुन्छ अरे।
अब हजुरलाई यही पढेपछि हजुरको अब सारमा हजुर योभन्दा बाहेक सारमा अब यो पढेपछि हजुरलाई इन्डिया जान मन लागेन, नेपालै पुण्यस्थल हो, नेपालै सबै कुरो हो भन्ने हजुरलाई लाग्यो।
लागेन हजुर, हो त नि, हो लाग्यो।
हजुर
श्री विष्णु विष्णु वक्षस्थल बाई मोदी मधुबिनी मधु आमदी श्रीकला पुण्य मुदिता लोक पूजिता। विष्णु वक्षस्थल बाई भन्ने एउटा नाम भयो, बाई मोदी दुईवटा नाम भयो, मधुबिनी तिनवटा नाम भयो, मधु चारवटा नाम भयो, आमोदी पाँचवटा नाम भयो, श्रीकला छवटा नाम भयो, पुण्य सातवटा नाम भयो, मुक्तिदा आठवटा नाम भए, लोकपूजिता नौवटा नाम भए, मोदीका पनि नौवटा नाम भए।
हजुर हजुर
आमदी गण्डकी तीर्थे भवती यत सङ्गम मधुबिनी विख्यातो भुक्ति मुक्ति फलप्रदा सेती रुद्रमती रुद्र तीर्थ रुरु क्षेत्रम च पुण्यदम दिव्यम मनोहरा थाना संसिता गण्डकी तटे। जस्तै सेती रुद्रमती आदिहरू पनि त्यहाँ अति मनोहर गङ्गा काली गण्डकीको किनारमा अति मनोहर तीर्थहरू पनि यहाँ रहेका छन् भनेका भन्ने यहाँ आयो।
हजुर
उत्तरा दक्षिणे बाही नागरूपेण गण्डकी तस्या दर्शन मात्रेण सर्वपापात प्रमुच्यते। उत्तरबाट दक्षिणपट्टि बगेकी नागको आकृति सर्पको आकृति भएर बगेकी यति गण्डकी नदीको दर्शन गर्नाले साता सारा मानिसहरू पाप नष्ट हुन्छन्। देवघाट स्थले यत्र गण्डकी सङ्गमोपरि शिलायम व्यक्त रूपेण बराह जगदीश्वर। देवघाट भन्ने ठाउँमा जुन ठाउँमा गण्डकी र नारायण सङ्गम भए त्योदेखि माथिल्लो भागमा शिलायम व्यक्त रूपेण शिलामा व्यक्त रूपले रहेका बराह जगदीश्वर बराह भगवान रहेका छन्। आमायम सोमयो घितु तिलतरिलेपयेत पायसम हवसन्नादि बराय निवेदयेत। अंशी र सोमबारको योग परेको, सोमबारे औँसी परेको दिनमा जसले तिलका तेलले भगवान बराहलाई स्नान गराइदिन्छ भने ठुलो पुण्य हुन्छ। पायस हविष्यान्न आदि बराह निमित्त, पायस होस् अथवा हविष्यान्न आदि कुनै पनि बराह भगवानलाई निवेदन गर्नु। हस्तायम भाद्र शुक्ले तु तृतीय हरिवास हरि हरितालिके भूमि संरक्षणार्थाय बराह बराह जगदीश सम्बोध धरणीधर। भाद्र शुक्ल तृतीया, भाद्र शुक्ल तृतीयाका दिन हस्ता नक्षत्रका दिन पृथ्वीलाई संरक्षण गर्नका लागि बराह अवतार भगवानको बराह अवतार धारण गर्नुभएको हो। भूमि संरक्षणार्थ सम्बोध धरणीधर, भूमि पृथ्वीबाट सारा पत्तलबाट पृथ्वी ल्याउनका लागि भगवानले बराह रूप अवतार धारण गर्नुभएको थियो। विष्णुपदी शिला तस्मिन् गण्डकी तट संस्थिता अक्षया तृप्ति हेत्वार्थम पितृणाम श्राद्धमा चढे। त्यही बराह मन्दिरको सन्निकटमा विष्णुपदी शिला पनि रहेका छन्, गण्डकी तटमा रहेका छन्। अक्षया तृप्ति हेत्वार्थम पितृणाम श्राद्धमा चढे, आफ्नो पितृहरूलाई अक्षय तृप्ति होस् भन्नका लागि मानिसहरूले पितृका श्राद्ध त्यहाँ गएर श्राद्ध गरोस्। हेमन्ते शिशिरे दर्शे पुखा पुभाच गण्डकी विष्णुपदी युगादौ स्यात् पितृ षड्युग दुर्लभम। हेमन्त ऋतु होस्, शिशिर ऋतु होस्, हेमन्त ऋतुमा पूर्व खाडा, शिशिर ऋतुमा पूर्व भाद्रा नक्षत्र परेको होस्, विष्णुपदी शिला पनि यो आठै योगले पुरा भयो भने स्वात्मजा शुद्ध वित्तेन, आफैले जन्माएको छोरो होस्, आफूले मिहिनेत गरेर कमाएको सम्पत्ति होस्, यस्ताले आफ्नो पितृहरूका निमित्त श्राद्ध गर्दछ भने तस्मात् युग सहस्राणि पितर तृप्तिमा माप्नु यो त्यो श्राद्ध गरेका दिनदेखि लिएर 1000 युगसम्म पितृहरू तृप्त हुन्छ। विष्णुपति शिलामा गएर जसले श्राद्ध गर्दछ, श्राद्ध गर्यो भने 1000 युगसम्म पितृहरू तृप्त भएर रहन्छन्। दर्शेषु एकादिष्टेषु तीर्थ श्राद्धं च पर्वणि पार्वणम अर्धवम मानवैर्लोके विष्णु सायुज्य हेतवे। दर्शमा तीर्थ श्राद्ध होस्, दर्श श्राद्ध होस्, अंश श्राद्ध होस्, तीर्थ श्राद्ध होस्, एकोदिष्ट हो, पार्वण हो, सबै तीर्थहरूमा आफ्ना माता पिताहरूको लागि, माता पिताहरूलाई वैकुण्ठ गति होस् भन्नका लागि मानिसहरूले अवश्य पनि गर्नुपर्दछ। या घरमा गरोस् या यही विष्णुपति शिलामा आएर गरोस्, त्यो अवश्य गर्नुपर्दछ। तस्य परे स्वयं व्यक्त शिला नृसिंह शोभित भक्तानाम धार्मिकानाम सर्वसिद्धि प्रदायका। त्यही बराह थानदेखि माथिल्लो घाटमा व्यक्त तस्य परि स्वयं शिला नृसिंह शोभित, शिला नृसिंह भगवान हुनु, लक्ष्मी नृसिंह भगवान हुनुहुन्छ। भक्तानाम धार्मिकानाम च सर्वसिद्धि प्रदायक, धार्मिक भक्तानाम भक्तहरूलाई धार्मिकहरूलाई सर्वसिद्धि प्रदान गर्नेवाला हुनुहुन्छ। गण्डकी पूर्वदिक भागे शम्भु तपोवनं तथा सप्तऋषाश्रमं तस्मात् शय्या विष्णु थलोत्तम। त्यहाँदेखि माथि गण्डकी नदीको तीरमा शम्भु तपोवन रहेको छ। शिवजीले तपस्या गरेको शम्भु तपोवन पनि रहेको छ। फेरि त्यसदेखि माथि सप्तऋषि आश्रमम, सप्तऋषिहरूको आश्रम रहेका छन्। फेरि सप्तऋषिको आश्रम आउँछन्। सप्तऋषि आश्रमदेखि अझ माथि गइयो भने शय्या विष्णु थलोत्तम उत्तम थान, उत्तम पहाड भएको शय्या विष्णु थान पनि भगवान त्यहाँ रहनु भएको छ। देवतीर्थ नदी यत्र गोठेरी पर्वतोपरि पूजयत पद्मनाभं च सव्यूह विश्वधारक। त्यस ठाउँमा गोठेरी सप्तऋषि आश्रमदेखि माथि देवतीर्थ नदीदेखि किनारमा गोठेरी नामले सब त्यहाँका मान्छेहरूले गोठ राख्ने गरेका हुनाले गोठेरी गोठेरी भन्ने गरेका छन्। पूजा पद्मनाभ हुन्छ, त्यहाँ पद्मनाभ भगवानको पूजा गर्नुपर्दछ त्यो ठाउँमा। सब व्यूह विश्वधारका त्यो भगवान सब व्यूह विश्व व्यूह रूपले धारण भयो भने त्यहाँ रहनुभएको छ। विश्वधारका सारा संसारलाई धारण गर्नेवाला एकै हामी आफ्नो नाभि पदमा कमलमा धारण गर्नुभएको छ।